2.5 केजीको यति ठुलो ब्रोइलर छ। अब यसको चाहिँ मासुको पिस पिसको म मासुको अचार गराउँदैछु। जिरा भुट्ने अनि मसला रेडी भइसक्यो। पिस्नु होला सुकेको। यो चाहिँ यसरी रातो गरी भुट्ने हो कि पुरै क्रोम क्रोम गर्न तरिकाले। यतिको भइसकेपछि चाहिँ तान्नुपर्छ। मसलादार यस्तो भयो। हेलो गाइस, सबैजना नमस्ते, welcome to my channel. I hope हजुर सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। त्यतातिर के कस्तो चलिरहेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। र आज के भयो त, यस्तो साउने सङ्क्रान्ति आउँदैछ, साउने सङ्क्रान्ति लागिरहेको छ। तपाईँहरूले मेहेन्दी चुरा अनि कपडाहरू हरिया लाउनु भयो कि नै? मैले चाहिँ लाएको छैन, मेहेन्दी मात्रै भरेको छु। र गाइज आज यस्तो के भयो त, यति खतरा रेसिपी ल्याएर आएको छु हजुरहरूको सामु। मैले चाहिँ मासुको अचारको रेसिपी ल्याएर आएको छु। हेर्नका लागि, रेसिपी हेर्नका लागि लास्टसम्म हेरिदिनुपर्छ। नयाँ जोडिनु भएकाले सब्सक्राइब गरिदिनु होला र लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइज। गाइज मैले चाहिँ एउटा रेसिपी, मेरो चाहिँ यस्तो छ है मेहेन्दी रेसिपी नआउनेलाई पनि आज मासुको अचार हेरेर त आउँछ होला। एन्ड गाइज मासुको अचार गराउनका लागि मैले चाहिँ यति मसला गराएको छु। 1 केजी मासुको अचारका लागि यो मैले गराउने अनि यतिको गराएको छु। र म देखाउँछु हजुरहरूलाई के के हो भनेर। यो चाहिँ जिरा, अनि यो ज्वानो, यो धनियाँ, यो तोरी, अनि यो मेथी, यो टिमुर। अनि गाइजहरू हजुरहरूसँग अरू मसला भए पनि हाल्दा हुन्छ र हजुरहरूको त्यो मासुको अनुसार हाल्नु होला मसला चाहिँ कति हाल्नुपर्छ भनेर। अब यसलाई चाहिँ सबैलाई मिक्स गरेर भुटेर मिक्सरमा पिसेर गराउनुपर्छ है। गाइज मैले चाहिँ 1 केजी बाबाले ल्याएर आउनु भनेको त बाबाले त यो चाहिँ 2.5 केजीको यति ठुलो ब्रोइलर छ। अब यसको चाहिँ मासुको पिस पिसको म मासुको अचार गराउँदैछु। देख्न सक्नुहुन्छ ब्रोइलर 2.5 केजी। गाइज मैले चाहिँ पेन बसालिसकेँ, अब म पकाउँदै भुट्दैछु। गाइज यसरी पालै पेलो जिरा भुट्ने अनि मसलाहरू भुट्ने थाहा त छ होला। गाइज मैले चाहिँ यसरी भुट्दैछु, यताको यो अनि यताको यो भुटिसकेँ। गाइज मैले चाहिँ सबै मसला यति बनाएँ। अब यसलाई मैले मिक्सरमा पिस्छु। म चाहिँ यसमा अब मिक्सरमा पिस्दैछु मसला। गाइज यस्तो भएको छ, यतिको मसिनो मसला भइसकेपछि हाम्रो चिकन मासुको अचारको लागि मसला रेडी भइसक्यो। गाइज मैले चाहिँ खुर्सानी यति हालेँ। हजुरहरूले कतिको पिरो खानुहुन्छ, जतिको पिरो खानुहुन्छ त्यतिको मिक्सरमा पिस्नु होला। सुकेका खुर्सानी हाल्दा हुन्छ, तर मसँग यही थियो यही हालेँ ल। पिसेको खुर्सानी चाहिँ यतिको भइसकेको छ। हजुरहरूले यतिको पिस्नु होला, धेरै पिरो छ। को अचारका लागि यत्रै यत्रै पिसमा काट्नुपर्ने हुन्छ। तेल पनि तताइसकेँ, यसमा नुन। गाइज यतिको मासु भइसकेपछि यसमा नुन हाल्नु अहिलेको लागि, अनि बेसार। गाइज मेरो मासु चाहिँ यति भइसक्यो र यता तेल खरेको छ। मैले यता अब यो धेरै खरेको कारणले यता राख्दैछु। यसलाई राम्रोसँग अलि सानो आगोमा फ्राई गर्ने। पाक्दैछ चाहिँ यसरी रातो गरी भुट्ने हो कि पुरै क्रोम क्रोम गर्न तरिकाले, अनि पाक्दैछ। गाइज यत्तिको भइसके चाहिँ काँचो खुर्सानी भएर अब फ्राई गर्ने। हजुरको स्वाद अनुसार हाल्नु होला, कतिको पिरो खानुहुन्छ। चाहिँ अब मसला हालिदिन्छु म पकाउनका लागि। यो चाहिँ करेन्डा मसला भयो। गाइज अब चाहिँ मासु हालौँ। यो चाहिँ यतिको मसलादार यस्तो भयो, देख्न सक्नुहुन्छ यता यता। अनि यसलाई चाहिँ अब सेलाएर डब्बामा हाल्नुपर्छ। यस्तो घरमा बनाएर खान सक्नुहुन्छ। अब चाहिँ म टेस्ट गर्छु। के मिल्छ, नुन बेसार खुर्सानी सबै टक्क मिलेको। अचारको बिजनेस गर्नुपर्ला जस्तो छ गाइजहरू। यति मिठो छ नि, यति मिठो छ, देख्न सक्नुहुन्छ। मसलादार हजुरहरूले पनि घरमा चलाउन सक्नुहुन्छ।
मिठो मिठो गाइज। हजुरहरूले नि घरमा यस्तो गरेर खानु होला। भिडियो कस्तो लाग्यो अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गाइज। हजुरहरूले यस्तो गराउनु होला र मैले यतिको अचार गराइसकेपछि अचारको बिजनेस गरौँ कि नगरौँ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Bye bye guys, love you. आजको लागि यति नै, बाई।